सन्तुलित अध्ययन हुनु पर्यो। तपाईँ हरेक दिन फर्स्ट पेपरदेखि यो जतिवटा पेपर हुन्छ, फर्स्ट पेपरदेखि, सेकेन्ड पेपरदेखि, थर्ड पेपरदेखि, कुनैमा थर्ड पेपरसम्म पनि हुन्छ, कुनैमा फोर्थ पेपरसम्म पनि हुन्छ। हरेक दिन यो सबै पेपरको हेर्नु पर्यो। यसको लागि तपाईँले 1 घन्टा दिने हो भने यसका लागि आधा घन्टा, यसका लागि आधा घन्टा, यसका लागि आधा घन्टा, अथवा त्यो रेसियोमा तपाईँ जानु पर्यो। सबै विषय पढ्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँको नजाने तरिकाले सबै तयारी भइरहेको हुन्छ। अब फर्स्ट पेपर सकेर सेकेन्ड थर्ड पढ्छु भने त त्यो पढ्नै भएन। होइन, त्यो त पाइयो। मैले भने नि, यो त तपाईँको यो मेरै फर्मेट त बहुत गलत। सोसल साइन्समा मेरै फर्मेट भन्ने हुन्छ, त्यो हुँदै हुँदैन। त्यो मैले भने नि, what is wrong what is राइटमा, सामाजिक विज्ञानमा कसैले भनेकै फर्मेटमा लेख्नुपर्छ भन्ने कुरा र त्यो चाहिँ म 100% भन्छु। त्यो मेरै फर्मुला लेख्नुपर्छ भन्नु पनि म पनि रङ, जसले भन्छ त्यो रङ, त्यस्तो हुँदै हुँदैन नि। यो त कस्तो हो भने यो राइटिङ भनेर त निबन्ध लेख्ने, अब गाईका बारेमा निबन्ध लेख्ने, त्यही एउटै लेख्छन् कसैले, जस्तो मान्छे पछि फरक भयो नि, कोर कुरा त उयो आयो भने त एउटै फर्मेट भन्ने त हुँदैन नि त। भनेपछि त्यो टोन कस्तो हो, त्यसको अङ्क कति हो, त्यसले धेरै फरक पार्छ। त्यस कारणले त्यो कसैले भनेको अनुसार नजानुहोस्, तपाईँ आफै अनुसार जानुहोस्, तपाईँ आफै अनुसार जानु। तपाईँ आफैमा क्षमता छ, तपाईँ हिजो कलेज पढेर यहाँ आइसक्नु भएको छ, कमजोर हुँदै होइन। होइन, यस्तो हुन्छ, जे मन लाग्यो त्यही लेखेर त समय बर्बाद मात्रै। तर त्यही कुरालाई मैले तपाईँलाई भने नि, कन्भिन्स गरेर कन्फ्युजन पार्न चाहिँ सकिने भयो, तर जे पाए त्यही लेखे त कहाँ हो, गलत त लेख्ने भएन। तर त्यही कुरालाई क्रिटिकल तरिकाले, एनालाइटिकल तरिकाले लेख्न चाहिँ सक्छु, त्यसलाई चाहिँ कन्फ्युजन पार। अब जस्तो तपाईँलाई एउटा अहिले सरकारको कामको बारेमै लेख्दा नि तपाईँले क्रिटिकल रूपमा सरकार भने यो यस्तो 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 गर्नुपर्ने, यस्तो बाचा यिनीहरूले गरेका पनि थिए, त्यो अनुसार यो यो भएको हुनाले रिजल्ट चाहिँ आएन। अब यो उनीहरूको काम र उनीहरूको चाहिँ प्रतिबद्धता, उनीहरूको बोली, उनीहरूको चाहिँ यो डेलिभरीमा समानता पाइयो त, तीभित्र चिप्ल्याइदिए जस्तो आइन्सर लेख्नेलाई पनि तिनै मान्छेलाई हो भन्ने पार्न सकिएन भने। जस्तो ल मानौँ केपी ओलीले अहिले के के काम गरौँ भनेर एउटा क्वेसन आयो, एमाले यस्तो भनेको थियो, उहाँले यो ठाउँमा यसो यसो भन्दै जानुभयो, तर अहिले चाहिँ केही पनि गर्नु भएन। अब उहाँहरूको वचनबद्धता सिद्धान्त कति राम्रो थियो, तर उहाँ डेलिभरी गर्ने ठाउँमा पुग्दा यति वर्षमा पनि रिजल्ट नआएको हुनाले उहाँहरूले गरेका काममा, उहाँहरूको प्रतिबद्धतामा शङ्का गर्ने अथवा अनेक ठाउँ छन्। के कारणले चुक्नुभयो त्यो उहाँहरूले नै फिल गरेका छ भन्ने कुरा उहाँहरूले नै पढ्दैन त हो भन्दैन। रेल ल्याउने, जहाज चलाउने भने केही गरेको एउटा सामान्य महामारी आएन भने त ए हो मैले भनिदिएँ गफै लागेको त उसैले पनि त हो क्यारे भन्ने भइहाल्छ। हो, त्यो भएको हुनाले के हो भने तपाईँको क्रिटिक त्यो जुन आलोचकलाई नै उसैका बारेमा क्रिटिसाइज गर्दा पनि एउटा सहज तरिकाले एकदम तपाईँको चाहिँ फ्याक्ट राखेर उसलाई चाहिँ भनियो भने उसले पुरै कन्भिन्स भइदिन्छ कि अब कुरा त हो। अब जस्तो तपाईँ कोही मान्छेले अपराध गर्यो, अब मान्छेले चाहिँ तपाईँको चाहिँ मान्छेको एउटा मनस्थिति हुन्छ, अब अपराधीलाई होइन अपराधलाई घृणा गर्ने हो, उसलाई चाहिँ घृणा गर्नु हुँदैन, ऊ एउटा रोगी हो भनेर कन्भिन्स गर्दै गर्दै गएर तैपनि यो केसमा चाहिँ उसले मारेको हो भनेर त ऊ आफै कन्भिन्स भइहाल्छ नि, हो मलाई त्यो बेला रोग लागेको छ क्या मारे त हो। हो, न्याय भने जे भन्नु पनि त्यही हो कि कुरा चाहिँ आफ्नै विरुद्धमा भन्दा नि तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ यो सब्जेक्टिभ राइटिङमा चाहिँ के सजिलो हुन्छ भने त्यसलाई बहुत कलात्मक ढङ्गले त्यो खराबलाई खराबै हो भन्दा नि ऊ आफै कन्भिन्स हुने कन्डिसन हुन्छ। त्यसरी जानु पऱ्यो र यो सन्तुलित अध्ययन गरेर मात्रै हुन्छ, जादु खोजेर हुँदैन, एउटै मान्छेले भनेअनुसार मात्रै गरेर हुँदैन। र सकेसम्म यो चाहिँ तपाईँको चाहिँ पावर पोइन्टहरूबाट नजानुहोस्, पढ्दा त पढे भयो, तर लेख्दा चाहिँ हेर्दै नहेरी हरेकचोटि लेखेरै अभ्यास गर्नुहोस्। त्यो चाहिँ कन्सेप्ट, त्यो विषयवस्तुको कन्सेप्ट एकदमै क्लियर होस्, त्यो विषयवस्तुसँग सम्बन्धित क्लियर भइसकेपछि जताबाट क्वेसन सोधे पनि तपाईँलाई इजी हुन्छ। कन्सेप्टै नबुझी चाहिँ अनि तपाईँको त्यो लेख्नै सकिँदैन, बुझ्दै बुझिँदैन। त्यही क्वेसन आयो भने लेख्न सकिएला, अनि त्यही क्वेसन आएन भने लेख्न सकिएला। अब कण्ठ गर्ने बानी छ भने कण्ठ पढ्दै कण्ठ गरेरै जानु होला। आजको भोलि कण्ठ नगर्ने बानी चेन्ज हुँदैन, कण्ठ गर्ने बानीबाटै अफिसर बन्न सकिन्छ। यदि कण्ठ गर्न सक्नुहुन्न भने त्यसैबाट पनि अफिसर बन्न सकिन्छ। तर अब ए कण्ठ नगरी हुँदैन भनेर कण्ठ नगर्ने बानी मान्छे त्यति लाग्यो भने अर्को 2 वर्ष हिँड्छ। त्यसो कण्ठ गर्ने बानी भएको मान्छे कण्ठ गर्नु हुँदैन भन्न थाल्यो भने अर्को 2 वर्ष हिँड्छ।
त्यसलाई बिगार्नु मात्रै हो। आफ्नो जेमा एउटा आघात छ त्यसैमा टेकेर त्यसैबाट अगाडि जाने हो। र सन्तुलित पढाइ, म सबै जिके जान्दछु, सबै पेपर जान्छु भन्दा पहिले अफिसर बनिँदैन। सबै विषय सन्तुलित जान्दाखेरि सबैको अवस्था उयो, मलाई मात्रै जसलाई नै समस्या, म एउटा 100% भनिदिन सक्छु, हरेक मान्छेलाई लाग्ने फिलिङ उयो हो। र कुन चाहिँ मान्छेको एउटा किताब समासी फरक आउँछ त? र यो एउटा बुक हो होइन, यो एउटा बुक हो र यो एउटा बुक यो सर पढ्ने बित्तिकै कसरी आउँछ? त्यहाँ त सिस्टम हुनु पऱ्यो, त्यहाँ टर्मिनोलोजी हुनु पऱ्यो, उसले एउटा अभ्यास गरे हुनु पऱ्यो, त्यसरी हुने हो। भनेपछि आजको भोलि जादु गर्ने होइन, आफ्नो जेमा हेबिट छ त्यसैमा टेक्दै टेक्दै त्यसैबाट इम्प्रुभ हुँदै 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 जाने। र कन्सेप्ट चाहिँ हरेक टपिकको टर्मिनोलोजी बुझ्नै पर्यो। त्यो टर्मिनोलोजीमा तपाईँ कन्सेप्ट एकदम कन्सेप्चुअल क्लियर हुनै पर्यो, अनि मात्रै त्यहाँलाई हिट हुन्छ। जस्तो शासन भनेको चाहिँ पहिलो टर्मिनोलोजी तपाईँले बुझ्नु पर्यो, शासनभित्र पहिला शासन भनेर बुझ्नु पर्यो, अनि भित्र त्यहाँभित्र चाहिँ तपाईँको अनि बल्ल बुझिन्छ। शासनै बुझे होइन तपाईँको यो चाहिँ यो राष्ट्रपति शासन के हो, संसदीय शासन के हो होइन, निरङ्कुश शासन के हो, सहकारितामूलक शासन के हो, बहुस्तरीय शासन के हो, शासनै बुझे होइन त्यसले के बुझ्छ? शासन बुझेपछि त्यो शासनका एलिमेन्टहरू हरेक तहमा आयो। अब राज्य भनेकै बुझे होइन, राज्य भनेकै नबुझेर कानुनी राज्य के बुझ्छ, अनि लोक कल्याणकारी राज्य के बुझ्छ, यो चाहिँ यो निरङ्कुश राज्य के बुझ्छ हो भनेपछि तपाईँको चाहिँ यो पहिला त राज्य भने बुझ्नु पऱ्यो नि, अनि पो त्यसले कानुनी राज्यभित्र बोल्ला, लोक कल्याणकारी राज्यभित्र बोल्ला, निरङ्कुश राज्यभित्र बोल्ला, त्यो भित्रका त्यसो चाहिँ तपाईँ धार्मिक यी सबै कुराहरू उसले बुझ्दै जा। यो नै बुझे होइन भने त अनि यहाँ कहाँलाई बुझ्नु, यहाँ त हामी चाहिँ यहाँ पढ्न थाल्छौँ अनि यसो छुट्टै बिग्रियो। यो पहिला राज्य बुझ्ने, अब कानुनी राज्य भने त्यो राज्यभित्र कानुनको कुराहरूलाई इन्ट्री गर्नु, अनि लोक कल्याणकारी राज्यभित्र चाहिँ तपाईँको चाहिँ वेलफेयर स्टेटका कुराहरूलाई, अनि यहाँ तपाईँको चाहिँ सोसियलिस्ट नेसन, क्यापिटलिस्ट नेसन के हुन्छ भनेपछि त्यो पहिला यसलाई बुझेर अनि त्योभित्र चाहिँ इन्ट्री गर्न थालियो भने चाहिँ बुझ्दै गइन्छ। यो नै नबुझिकन अन्त कसरी बुझ्नु भनेपछि तपाईँले बुझ्दा चाहिँ मैले तपाईँलाई भनिहालेँ, हरेक उसबाट एउटा लेभलमा तपाईँले हुँदै गएपछि बल्ल हुँदै हुँदै आउने हो। अब यो यसो छुट्टै पढ्ने, यसो छुट्टै पढ्ने, यसो छुट्टै पढ्ने, यसरी पढ्दा चाहिँ धेरै टाइम लाग्छ, हुँदैन त म भन्दिनँ, धेरै समय लाग्छ। तर यो पहिला एउटा बुझेर अनि त्यो भित्र छरिँदै गयो भने चाहिँ अनि तपाईँले अलरेडी बुझेको हुन्छ, अनि त्यहाँका एउटा दुइटा एलिमेन्टहरू कम बढी भए पनि अनि तपाईँको पढाइ चाहिँ सजिलो हुन्छ, छिटो हुन्छ, अनि तपाईँले बुझ्दै जानुहुन्छ, तपाईँलाई त्यो कोहेसिभ र कोहेरेन्स पनि त्यो सबै मिल्दै जान्छ। त्यसरी जाने। र तपाईँलाई मैले भनिहालेँ, आफू मान्छे छ त्यसैबाट टेकेर अगाडि जादु नखोल्नु। तपाईँ आफैमा मभन्दा अब्बल मान्छे हो, त्यो कुरा सधैँभरि ख्याल राख्नु। अर्कोभन्दा अब्बल हो, उमेर कम भएर त्यता हो, उमेर बढी भएको त अर्कैतिर हो, बुझ्ने हुन्छ। सकेसम्म त आफैले गरेर आउनु, सकेसम्म आफैले बनाएको राम्रो, तर सबै आफैले बनाउन नसक्ने भएर अब अर्काको चाहिँ त्यसमा जाने हो। त्यस कारणले तपाईँको कस्तो हुन्छ भने कतिपय मान्छे अर्काले बुझाएपछि बुझ्ने हुन्छ कि आफैले त बुझ्दै बुझ्दै।